आजको क्वेसन रहेको छ find the average voltage and RMS voltage of the waveform shown in figure भनेको छ हैन। यो फिगरको अब यो फिगर हेर्नु। अब हामीले यो फिगरमा चाहिँ यो एउटा लाइन तान्ने, अर्थात् यो लाइनलाई मान्ने हैन। वेभफर्म चाहिँ फरक भइरहेको छ नि त, पर सेकेन्डमा फरक फरक भइरहेछ, त्यसैले बिचको एउटा एभरेज मान्ने अनि त्यसलाई माथिपट्टि भी तलपट्टि टी लेख्ने हैन। त्यसपछि V by T equal to कति छ त यहाँ म्याक्सिमम टी बाई टू छ हैन, म्याक्सिमम टी बाई टू छ, सरी माथिपट्टि कति छ यहाँ 1 छ हैन। यो 1 म्याक्सिममको माथिपट्टि 1 छ, 1 लेख्ने र तलपट्टि कति छ टी बाई टू छ भने टी बाई टू लेख्ने। V by T equal 2 by T भयो नि त। भी इक्वल कति भयो 2 टी बाई टी भयो। अब यसलाई चाहिँ भी एभरेज निकाल्दाखेरिमा base length 1 by base length, base length यहाँ हेरौँ त चित्रमा कति छ, बेस लेन्थ छ यहाँ 0 देखि टीसम्म हो नि त बेस लेन्थ। यहाँबाट फेरि त्यसपछि सेम स्टेप आउँछ नि त, अब पछाडिको स्टेप चाहिँ हेर्नु पर्दैन है, पहिलाको स्टेप हेरे हुन्छ। त्यसपछि 1 बाई टीसम्म छ भने बेस लेन्थ टी लेख्ने, कहाँदेखि कहाँसम्म भएको छ त यो म्याक्सिमम 1 हो नि त, 0 देखि म्याक्सिमम 1 सम्म गएको छैन, यहाँ स्टेट 1 छ, 1 सम्म गएको छ भने चाहिँ 0 देखि 1 सम्म चेन्ज भएको छ, बेस लेन्थ 1 बाई टी। अब यो भी एभरेज भनेको भी एभरेज डिटी लेख्दा हुन्छ हैन। भी एभरेज भनेको हामीसँग छ यति छ हैन, यही भ्यालु राख्दा हुन्छ 1 बाई टी 0 देखि 1 2 T by T into dt। अब यसलाई के गर्न सकिन्छ एकचोटि हेर। 1 बाई टी यो त इन्टिग्रल सजिलै गर्न सकिन्छ हैन। 1 बाई टी 2 टीको 2 टी स्क्वायर बाई टी, अर्को टी बाहिर आयो टी स्क्वायर भयो भनेपछि 0 देखि 1, यो र यो कटिहाल्यो, माथिपट्टि 1 आयो, माथिपट्टि 1 by T square 1 minus 0 1 को स्क्वायर माइनस 0 को स्क्वायर भयो हैन, 1 बाई टी स्क्वायर एन्सर भयो। फेरि भिआरएमएस कसरी निकाल्ने त, सेम बेस लेन्थ टीसम्म छ, 0 देखि 1 सम्म छ, भी स्क्वायर डिटी गर्ने है। भी स्क्वायर भने 1 by T, 1 by T V square भनेको कति हामीसँग यहाँ भ्यालु छ हेर त 2 टी बाई टी, 0 देखि 1 2 टी बाई ठुलो टी को होल स्क्वायर डिटी। हेरौँ है, यो टी स्क्वायर बाहिर आएपछि टी क्युब भयो हैन। अब कति छ 2 टी भनेपछि 4, यो 4 त बाहिर आइहाल्छ, कन्स्ट्यान्ट भइहाल्यो। टी स्क्वायरको टी क्युब बाई 3, यो इन्टिग्रेसन गरे, यो त थाहा छ होला तपाईहरुलाई। 1 माइनस 0 बाई 3 भनेपछि 4 बाई 3 टी क्युब। अब फर्म फ्याक्टर कसरी निकाल्ने है, फर्म फ्याक्टर चाहिँ भिआरएमएस बाई भिएबी गर्ने, 4 by 3 T cube by 1 by T square भयो। पिक फ्याक्टर कसरी निकाल्ने त, पिक फ्याक्टरको फर्मुला पनि छ, VM by VRMS, V maximum, VM भनेको म्याक्सिमम, भिएम कति छ हामीसँग भर्खरै आएको यही 1 by T square by 4 by 1 by T square by 4 by 3 T cube भयो। हामीसँग चाहिएको एन्सर यति हो, सजिलै निकाल्न सकियो। अनि अब यस्तै किसिमको एउटा क्वेसन चाहिँ अर्को, ल यो क्वेसन हेरौँ त, यो दिएको छैन मैले चित्रमा, ठिक छ। यो चाहिँ टी माथिपट्टिको भी हामीले मान्यौँ है, यस्तो छ, सेम छ, अघिकोमा डिस्टेन्स अलिकता फरक थियो। अब यो क्वेसन चाहिँ सजिलो छ।
त्यही सेम भी बाई टी 100 भनेको यहाँ हेर्न सकिन्छ, 100 म्याक्सिममको 100 छ, 100 तलपट्टि कति छ 2, टीतिर 2, भीतिर म्याक्सिमम 100 छ, 100 बाई 2 गर्न सकियो होइन। अब हेरौँ है, त्यसपछि भीको भ्यालु निकाल्यो, भी एभरेज कसरी निकाल्ने, 1/2, 0देखि 2सम्म छ, म्याक्सिमम कतिसम्म गएको छ, 0देखि 2सम्म यहाँ चित्रमा हेर्न सकेँ होइन। त्यसपछि 0देखि 2, भी भनेको 50 टी आएको छ, भर्खरै निकालेको टी। अब यसलाई इन्टिग्रेसन गऱ्यौँ, भिआरएमएस 1/2 0देखि 2 सम्म भइहाल्यो। 1/2 कसरी भनेपछि बेस लेन्थ अघिकोमा टी थियो, म्याक्सिमम बिचमा खाली ठाउँ थियो, उतासम्म जान्थ्यो, फेरि सुरु हुन्थ्यो, जहाँसम्म सुरु हुँदैन नि, फेरि सुरु हुँदैन त्यहाँसम्म बेस लेन्थ लिने है। बेस लेन्थ बाई 0देखि 2सम्म यस्तो भयो, इन्टिग्रेसन गर्न सकियो यति त। ल यसरी नै यो भ्यालु पनि आयो। ल अर्को क्वेसन हेर्नु है, यो क्वेसन पनि हामी सल्भ गर्न गइरहेका छौँ। यो क्वेसनमा नि सेम बिचमा हामीले टीतिर गइरहेछ, त्यसैले गर्दा बिचमा हामीले टी मानिदियौँ, माथिपट्टिको भी मान्यौँ है। अब भी मान्यौँ, तर यहाँ त 10देखि सुरु भएको छ, यति हाइट माथि गएको छ, त्यसैले गर्दा भी अघि हामीले सिधै भी राख्थ्यौँ, तर अब भी माइनस 10 छ नि, तलको डिस्टेन्स 10, यति 10लाई चाहिँ घटाइदियौँ है। त्यसपछि भी माइनस 10 बाई टी। अब म्याक्सिमम माथिको भ्यालु कति छ, 20 छ नि, हेरौँ न 20 आयो। यो सोझै तलको भ्यालु कति छ, सोझै भन्दा पनि हेरौँ है, माथिपट्टि 20 हुँदैन नि, 20 माइनस 10, यसमा पनि 20 माइनस 10 हुन्छ, 10 भयो, 20 माइनस 10 है, यो 10 हो। त्यसपछि तपाईँको तलपट्टिको यसको म्याक्सिममको तलपट्टिको डिस्टेन्स कति छ, 5 छ, भनेपछि V minus 10 by T equal 10 by 5 भने 2, 2t V equal 2t plus 10 आयो नि त। एउटा इक्वेसन मानिदिउँ यसलाई होइन। यो इक्वेसन मानिसकेपछि हामीले माथिको चित्रबाट भी आरएमएस र भी एभरेज निकाल्न छ। भी एभरेज चाहिँ अब कसरी निकाल्ने, बेस लेन्थ कति छ हेरौँ है चित्रमा। बेस लेन्थ म्याक्सिमम 10 छ, 10 छ भनेपछि 1 by base length 1 by 10 कतिदेखि कतिसम्म गएको छ त हेरौँ है, 0देखि म्याक्सिमम भने 5सम्म गएको छ नि, चित्रमा हेरौँ 0देखि 5सम्म गएको छ होइन। अब भी डिटी हो नि त, 1 बाई 10 0देखि 5सम्म, भी भनेको कति छ, माथि दिएको भ्यालु 2t plus 10 हो डिटी, यति गर्न सक। अब त्यसपछि यसलाई इन्टिग्रेसन गरिदिउँ, अब इन्टिग्रल लगाएर यो गर्न। अब हामी भिआरएमएस पत्ता लगाउन सक्यौँ। भिआरएमएस पनि same 1 by base length, base length भनेको कति छ, 10सम्म छ, 10सम्म बेस लेन्थ छ, 0देखि 5सम्म म्याक्सिमम गएको छ। भी स्क्वायर हुन्छ, भी स्क्वायर आरएमएस है, भी स्क्वायर आरएमएस हुन्छ अनि भी डिटी। अघि मैले त्यसमा अलिकता गरेको मिस्टेक रहेछ है, किनभने भिआरएमएसमा अघिको क्वेसनमा हेरौँ है, भी स्क्वायर गर्नु पर्थ्यो। अब यहाँ भी स्क्वायर गरेपछि यो सबै रुट ओभरमा आउँछ नि त, तल भी स्क्वायर आरएमएस गर्नु पर्थ्यो। यो क्वेसन भी स्क्वायर आरएमएस हुन्छ है सबै क्वेसनमा, यो अघिको क्वेसनमा नि। ल अनि त्यसपछि हामी भी स्क्वायर 1 बाई 10 0देखि 5, भीको भ्यालु कति छ, 2t plus 10, 2t plus 10। अब यसलाई इन्टिग्रल त गर्न सक्नुहुन्छ तपाईँ, आफै गर्दा पनि भइहाल्यो।